6 वर्षको एउटा बालिकालाई 4 जना बिहारी मिलेर बलात्कार गरेर मारेका छन्।
हुन्छ हैन, हामीसँग दुईटै अप्सन हो, फाँसी कि जेल, त्यो भन्दा बढी केही हुँदैन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभी। दर्शक महानुभावहरू, विशेष गरेर आज माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति देशैभर मनाइरहेका छन्। विभिन्न समुदायले आफ्नै तवरबाट मनाइरहेका छन्। तपाईँहरू सबैजनालाई माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज एकदमै दुःखद खबर लिएर आएको छु दर्शक महानुभावहरू। भारतको ब्याङ्लोरमा एक 6 वर्षीय बालिकालाई 4 जना बिहारीहरू मिलेर बलात्कार गरी हत्या गरेका छन्। यतिखेर ब्याङ्लोरमा रहेका सारा नेपालीहरू आक्रोशित भएका छन्। इन्डियाको कानुन अनुसार ती अपराधीहरूलाई कि त जन्मकैद जेल कि त त्यहाँ फाँसीको सजाय हुने व्यवस्था भएको छ। हामीले हाम्रो सहकर्मी मित्र सोही ब्याङ्लोरमै हुनुहुन्छ, उहाँको फेसबुक लाइभ मार्फत उहाँले जस्ताको तस्तै फेसबुक लाइभ गर्नुभएको थियो। वास्तवमा ब्याङ्लोरमा के कस्ता घटनाहरू घटेका थिए, त्यसको वास्तविकता के हो र त्यहाँका सम्बन्धित मान्छेहरू को को हुन् भन्ने बारेमा उहाँले लाइभ गर्नुभएको छ। हामीले त्यो लाइभ राख्नुभन्दा अगाडि म केही कुराहरू, थोरै कुराहरू राख्न चाहन्छु। त्यो बिरानो मुलुक ब्याङ्लोरमा जानुपर्ने हाम्रो रहर कसैको पनि थिएन होला, त्यो हाम्रो बाध्यता हुन सक्छ। जहाँ नेपाल सरकारले यति रोजगारीको व्यवस्था गरिदिएको भए आज कसैको देशमा गएर यसरी मर्नु पर्दैन थियो। एउटा 6 वर्षीय बालिकालाई बलात्कार गरी गरी हत्या गरिन्छ भने योभन्दा ठुलो विडम्बना, योभन्दा ठुलो दर्दनाक के हुन सक्छ? दर्शक महानुभावहरू, तपाईँले संसारको जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला यो भिडियोलाई, ताकि ती 6 वर्षीय बालिकाले न्याय पाउनुपर्छ। उनी मरेर गए पनि ताकि त्यस्ता कुलङ्गार, त्यस्ता बलात्कारीहरू बाँच्नु हुँदैन, तिनलाई फाँसीको सजाय नै हुनुपर्छ। ब्याङ्लोरमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना आएर ती सानो बच्चाको न्यायको निम्ति बोलिदिनुहोला। वास्तवमा त्यहाँ भएको के के थियो त हामीले फेसबुक लाइभमा भएका जस्ताको तस्तै भिडियो हामीले यस सामग्रीमा प्रस्तुत गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्।
मान्छे नछोड्दाखेरि अहिले चाहिँ म बाहिर आएको हो होइन, पछि भनौँला होइन, बिचमा टक्क कुरा टोक्ने काम नगर्नु है होइन, त्यो गरौँला। अहिले चाहिँ हामी एक नेपालीलाई पर्यो भनेर पछाडि हट्ने होइन, हामी चाहिँ नेपाली, हामी सबै एक भएर अगाडि बढ्ने हो।
नाइ नाइ, हट्ने कुरै छैन नि यो त।
अहिले चाहिँ पुलिसले उनीहरूलाई अरेस्ट गरेर लगेको छ। यो पुलिस स्टेसनमा छैन, अरू पुलिस स्टेसनमा छ। यहाँ किनभने चाहिँ यत्रो पब्लिक छ, भोलिको दिनमा के भयो भने उनीहरूको पनि जागिरी जाने डरले उनीहरूले यहाँ ल्याएको छैन। भोलि बिहान हामीहरू जति जहाँबाटै हुन्छ हामीहरू 10 बजे चाहिँ यहाँ उपस्थिति हुनुहोला होइन। भोलिको दिनमा मकर सङ्क्रान्ति एक छोरीको नाउँमा बरु त्यागेर पनि हामीहरू होइन, एउटा छोरी बित्यो उसको नाउँमा त्यागेर पनि हाम्रो तिहार हो तिहार हो भनेर नमानेर पनि हामी यहाँ उपस्थिति भएर त्यो छोरीलाई चाहिँ हामीले न्याय कसरी दिने हो र हामीहरू बसेर निर्णय गरौँला, त्यही हो होइन।
है, सबै सुन्नुभयो होइन?
त्यो गरौँला।
भोलि आफ्नो चिनेको नचिनेको सबैले मान्छेले बोलाउनु होला।
र हामी भारतको ब्याङ्लोरको राममूर्ति नगर पुलिस स्टेसनमा छौँ। यता तपाईँको नेपालको एकजना बालिका 6 वर्षको एउटा बालिकालाई 4 जना बिहारी मिलेर बलात्कार गरेर मारेका छन्।
उहाँको बुवा नै
यहाँ चाहिँ पीडितको बुवा होइन।
पीडितको बुवा।
अब यिनले हामीले भित्र केस चाहिँ दर्ता गरिसक्यो होइन, एफआइआरको लागि भइसक्यो। अब चाहिँ भोलि सबैजनाले आइदिनु होला। अब यहाँ बसेर पनि केही काम छैन, हुर्मत गरेर छैन।
के छैन काम अहिले, खालि हामीले समय बर्बाद गर्ने।
अब उसलाई चाहिँ दोस्रो ठाउँ राखेको छ होइन। अब वो जो मृतक छन् उनी चाहिँ हस्पिटलमा हुनुहुन्छ, पोस्टमार्टम भएको छैन, भोलि हुने हो होइन।
पोस्टमार्टम भएको छैन
अहिले केस मात्र दर्ता गरेको छ। भोलि उहाँले के भन्नुहुन्छ, हाम्रो सबै साथीले के भन्नुहुन्छ, त्यही निर्णय नै हुनेछ।
हुने हो।
त्यही भएर भोलि सबैजनाले आइदिनु होला।
भोलि सबैले 11 बजे आइदिनु होला, आउने इच्छुक सबैले।
उहाँका पीडितका बुवा हजुर बोलिदिनुहोस् एकछिन। अब भोलि चाहिँ
ल ल, त्यही चाहिँ होइन, जे छ।
होइन, तपाईँको त्यो बच्चालाई त्यसो गर्ने मान्छेलाई छोड्न चाहिँ कसैले पनि नछोड्ने हो, त्यो सकिन्छ।
कानुनले छोड्दैन त्यसको, त्यसलाई भने पनि
एउटा म भनौँ, त्यो केस भनेको पोक्सो यार्ड हो होइन।
हजुर हजुर भन्नुहोस्।
पोक्सो भनेको बिलो 18 वर्षभन्दा मुनिकोलाई यो केस लाग्छ। एकदम मैले पनि कुनै नेपालबाट 18 वर्षभन्दा तलको केटालाई हेरेसमेन्ट गरेँ भने त्यो केस मलाई लाग्छ। कुनै लेडिज भनेर मलाई छोड्दैन यहाँको गभर्मेन्टले। अनि हामीलाई यो केस लड्नको लागि यहाँको गभर्मेन्टले हामीलाई पैसा पनि दिन्छ, बुझ्यौ नि होइन। यो 18 वर्षभन्दा मुनिको केस भएको हुनाले यसको दुईटै अप्सन हुन्छ। तिम्रो 1 वर्षभन्दा बढी यो केस लाँदैन, एउटा कुरा होइन। हामी यदि लड्ने केसमा लड्ने गयौँ भने पनि
किसीका पास फोटो है ना, वो थोड़ा लेकर आ जाओ।
1 वर्षभन्दा अगाडि यो केस लाँदैन होइन। तपाईँको यो केस लडेर तपाईँहरूको उस भयो भने हामीसँग दुईटा मात्र अप्सन हुन्छ, उसलाई कि पुरा लाइफ जेल, बेल पनि मिल्दैन। यो मैले किनकि मैले तपाईँहरूले तारा दिदीले मैले खुदै हाम्रो नेपाली दाजु
भोलि बिहान के के छ त भोलिको लागि?
कुरा त सुन्नु, एकछिन सुन्जाउ नि।
अनि त्यही भएर अनि अर्को कुरा तपाईँको फाँसी नै हुन्छ, दुईटामा पुरा जीवन बेल पनि मिल्दैन, बुझ्नुभयो नि।
तपाईँको नेपाली हुने यता हुने भेदभाव त त्यसै
छैन, 100% कोअपरेट छ। अनि अब एउटा कुरा म भन्छु, अहिले त्यहाँ मैले भित्र जान दिएको थिएन नि, त्यो कुरा म भन्छु। त्यहाँ कस्तो हुन्छ भनेदेखि होइन,
भयो भने
हामी छौँ नि त, हामी लड्छौँ, हामी लड्छौँ, लड्ने हो हामी।
दुईजनाको नाम दिएको छ।
तपाईँले भन्नुभयो नि त्यो भएन भने
हामी लड्छौँ।
एलडी पन्तजीको र उहाँको
मेरो, हामी लड्छौँ। तपाईँको जुन हाम्रो देशमा पनि कानुन छ, इन्डियामा पनि कानुन छ, हाम्रो देशमा पनि कानुन छ, इन्डियामा पनि कानुन छ। अनि हामी नेपाली हो नि, इन्डियन पब्लिकलाई र हामी नेपालीलाई सेम कानुन हो यहाँ। किन भन्नु हाम्रो हजारौं वर्षको सन्धि छ, त्यसले गर्दाखेरि हामी लड्न पाइन्छ होइन। एउटा कुरा। अर्को कुरा, जो कुरा मैले माथि आउन दिएको थिएन, तपाईँहरूलाई नआउनु भनेको थिएँ नि।
अनि अहिलेसम्म तपाईँको प्रहरी हस्तक्षेप त्यस्तो केही छ कि?
त्यस्तो केही छैन, केही छैन। उसले त उनीहरूले हामीलाई
त्यो त अब भिड भडाकालाई कन्ट्रोल गर्नलाई हो, शान्त गर्नलाई गरेको हो।
अब त्यस्तो तपाईँहरूलाई भित्र आउन दिएको थिएन, त्यहाँ गएर हल्ला हुन्छ, झगडा हुन्छ भन्ने हिसाबले तारा दिदीले भने होइन।
माथि तपाईँको प्रुफ थियो के, प्रमाण थियो, माथि प्रमाण थियो। म सिधै भनिदिन्छु, माथि प्रमाण के हेर्न गएको थियौँ भने हामी नानीको त्यहाँ ब्लड हुन्छ, ब्लडहरू हुँदाखेरि हामी यत्रो पब्लिक गयो भने त त्यो ब्लडमा खुट्टा पऱ्यो भने प्रमाण मेटियो कि नै, त्यो कारणले मैले माथि नआउनु भनेको। अर्को कारण त्यहाँ तपाईँको अब म बोल्न लजाउँदिनँ के, शुक्रकिट झरेको हुन्छ, रेप भएको ठाउँमा त शुक्रकिट झरे हुन्छ नि, त्यो शुक्रकिट पनि हामीले पैरले टेक्यो भने डिएनए मिल्दैन, बुझ्नुभयो? त्यो कारणले मैले माथि नआउनु भनेको, स्वाभाविक कुरो होइन। अर्को कुरा पब्लिकमा हाम्रो धेरै साथीहरू पनि जाँड खाएको पनि हुनुहुन्थ्यो, हो कि होइन भन्नु? मैले पब्लिकलाई कन्ट्रोल गर्दाखेरि मेरो पब्लिकले कन्ट्रोल नगरेपछि मैले आवाज चर्को गर्न परेकै हो, गरे हो। तर तपाईँहरूले भन्नुहुन्छ होला मेरो हातमा फोन पनि छैन के भाइ, मेरो हातमा फोन छैन, ब्याग छैन, किनकि म त त्यही केसको लागि नै आएको हो नि त।
एउटा ब्याग छ या फोन छैन, भोलि
होइन एउटा कुरा
भन्नुभयो नि फोन छ।
हजुर यहाँ आइदिनु त तपाईँको कुरा।
अनि अर्को कुरा तपाईँहरू भन्नुहुन्छ नि यसको लागि एलडी छ नि, एलडी एलडी खै एलडी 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 एक मिनट एलडी।
अनि तपाईँको भित्र अहिले तपाईँले कुरा गरेर आउनुभयो, प्रहरीले के भनिरहेको छ तपाईँको यसबारेमा?
के भने तपाईँको यो छिटो केस कम्प्लिट हुन्छ होइन। हामीसँग दुईटै अप्सन हो, फाँसी कि जेल, त्यो भन्दा बढी केही
हामीले फाँसीको सजाय भनेको
हामीलाई यो फाँसी भन्दा पनि यो केस सक्नु छैन, यो हामीलाई न्याय चाहिएको यति मात्र हो।
न्याय मिल्छ,
हामीलाई फाँसी हुनु पर्यो।
अरूले
भोलि 11 बजे बरु सबैलाई
सबैजना 11 बजे आउनु
होला होइन।
के रक्सी सेवन नगरिदिनु
एउटा परदेशमा छौँ
नशा पदार्थ कोही पनि सेवन नगरिदिनु, किनभने हामीप्रति अब नराम्रो किसिमको भावना हुन्छ, पुलिसहरूले हामी फेरि लाठी चार्ज गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले सबैजना चाहिँ राम्रोसँग आउनु होला, सबै जतिसम्म भिड जति मान्छे आफू ल्याउँछ ल्याउनु होला, किनभने हामी नेपालीको एकता देखाउन चाहन्छौँ।
काम गर्दै हुनुहुन्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, अनि अर्को काम गर्छौँ। यस्ता साना नानीहरूलाई चाहिँ प्लिज बाउको रेखदेख नत्र आमाको रेखदेखमा चाहिँ सेफ गरेर राख्नु होला होइन।